नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ एकदमै तपाईँहरूले चिन्नुभएको अनुहार हो, मनोविद हुनुहुन्छ गोपाल ढकाल हामी माझमा। सर स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
सर के छ, धेरै पछाडि हामीले अन्तर्वार्ता लिँदैछौँ होइन, कति खुसी खुसी लागिरहेको छ?
एकदमै हराउनु भयो तपाईँहरू, व्यस्त हुनुहुन्छ जे भए पनि समसामयिक घटनाहरू, काण्डहरू है, यसलाई तपाईँहरूले समाजमा जनतामाझ सुसज्जित गर्ने, सूचित गर्ने काम गरिराख्नु भएको छ होइन।
हजुर,
अब म नभए पनि तपाईँहरूले निरन्तर आफ्नो पेसामा लागिराख्नु भएको छ, सम्प्रेषण गरिराख्नु भएको छ समाचारहरू, खुसी लाग्छ।
के हेर्नु भएको छ हजुरले यसरी यो काण्डहरू होइन, यसरी विवादहरू आइरहेका छन् होइन सामाजिक सञ्जालमा? अहिले तपाईँले सुन्नुभएको होला रबि ओडको पनि त्यस्तै छ होइन, आफ्नै श्रीमतीले अप्राकृतिक बलात्कार भयो भनेर उहाँले जुन दर्ता गर्नुभएको थियो होइन केस, के लाग्छ हजुरलाई चाहिँ यो खासमा रबि ओडको बारेमा हजुरले कतिको नजिकबाट बुझ्नु भएको छ सर?
हजुर, अब पछिल्लो समयमा यौनसँग सम्बन्धित घटनाहरू, काण्डहरू आइरहेका छन् समाजमा।
हजुर
अर्को पारिवारिक कलहका कुराहरू पनि आइरहेका छन्। अब यस्ता घटनाहरू दिन प्रतिदिन आउनु अनि यस्ता मुद्दाहरूमा चर्चित व्यक्तिहरू, कलाकारहरू जोडिनु भनेको आफूमा राम्रो कुरा त होइन, होइन।
हजुर
यसले हाम्रो समाज अझै पनि, हाम्रो समाजको चेतना स्तर अझै पनि त्यस्तै रहेछ, पहिलेको जस्तै रहेछ भन्ने चाहिँ त्यसले दर्शाउँछ होइन।
हजुर।
तर समाज हो, समाजमा घटनाहरू त घट्छन् नै, समाज छ र त घटनाहरू घट्छ। यदि समाज हुँदैन थियो भने घटनाहरू पनि घट्दैनन्, घट्ने थिएनन् होला। त्यही भएर यदाकदा घटना घट्नुलाई त अनौठो रूपमा त हामीले लिनु हुँदैन होइन, घट्छ नै, हुन्छ नै।
तर आफ्नै श्रीमतीले पनि बलात्कारको केसमा मुद्दा हाल्न पाइँदो रहेछ है?
छ त कानुन छ त, वैवाहिक बलात्कारको केस छ, कानुन छ, नेपालमा पनि त्यो लागू भएको छ, विदेशमा पनि यो प्रावधानहरू, कानुनहरू छ होइन। यौन भन्ने कुराहरू अथवा आफ्नो शरीरको पहिलो हक भनेको आफूलाई नै हुन्छ, चाहे त्यो यौनको मामलामा होस् अथवा प्रजनन स्वास्थ्यको मामलामा होस् अथवा यो सम्बन्धलाई, शारीरिक सम्बन्धलाई त हामीले समभोग भन्छौँ क्या, समान भोग हुन्छ त्यसमा। यसमा एउटाको अनिच्छा हुन्छ भने होइन, अर्कोले जबरजस्ती करकापमा सम्बन्ध राख्छ भने पनि त्यो पनि बलात्कार हो भनिन्छ। नामअनुसारै सम्भोग हो क्या त्यो, नाम नै सम्भोग, त्यसमा समान सहभागिता हुनुपर्छ, रुचि हुनुपर्छ, मन मिल्नुपर्छ।
हजुर,
अब त्यो भएन भने
मन मिल्दा चाहिँ जे पनि गर्ने होइन, मन नमिल्दा चाहिँ यस्तो आएर बलात्कारको केसमा है।
मनै त हो नि, मन मिल्दा त संसारमा जे पनि हुन्छ नि भन्ने गर्छन् नि, मेरो मन जित, म सब तँलाई मेरो ज्यानै दिन्छु भन्छ नि।
हजुर
अरू त के हो, सम्पत्ति सम्पत्ति भन्ने कुरा त के हो, मन जित्न म तेरो ज्यानै दिन्छु भन्छन् कि, मनै त हो सबै कुरा। मन जित्न सके त सबै जितिन्छ, अब मनलाई नै जित्न सकेन भने त अब त्यो त जबरजस्ती भयो त त्यो यौनको सम्बन्धमा अथवा अन्य कुराहरूमा। त्यही भएर मन विपरीत होइन, अब यौनको सम्बन्धमा त कसैले उसको इच्छा विपरीत क्या सम्बन्ध राख्छ भने त्यसलाई नै बलात्कार भनिन्छ भनेर हामी भन्दै आएका छौँ।
हजुर। तर दुईजना बिचमा चाहिँ होइन के कारणले चाहिँ यसरी सम्बन्ध टुट्यो होला अनि बलात्कार केस चाहिँ किन हालेन होला उनले होइन? एउटा चर्चित व्यक्तित्व भएका नेपाल आइडल 2 सिजन 2 जितेका मान्छे होइन रबि ओड, के त्यसमा त्रुटि कसको देख्नुहुन्छ सर?
अब त्यसको पछाडि चाहिँ मैले सुनेको चाहिँ के हो भन्दाखेरि के अलि त्यहाँ कम्युनिकेसन ग्याप भयो अरे होइन, रबि ओडले अरू कोही केटीको फोटो राख्यो अरे अथवा कोहीसँग सम्बन्ध थियो अरे, त्यो कारणले अरू केटीको फोटो फेसबुकमा अथवा कहीँ फोटो खै कता हो त्यो आएको थियो है समाचार, मैले झलक्क सुनेको।
हजुर, ए फोटो राखेको अर्को केटीको कहाँ जापानमै? ए हजुर।
उनीहरू बिच चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो अरे, के अब श्रीमान अर्कैतिर लाग्यो भन्ने पनि लागेर पनि हुनसक्छ। अब यो कलाकारिता क्षेत्रमा त मान्छेहरूको सम्बन्ध हुन्छ, फ्रेन्डहरू हुन्छन्, फोटो खिचिन्छ होइन, अनि त्यो कारणले गर्दा पनि शङ्का उब्जिन सक्छ। अब त्यो शङ्काले गर्दाखेरि चाहिँ उहाँले त्यो केस गरेको भन्ने कुरा चाहिँ बाहिर आएको छ।
भन्दा त्रुटि चाहिँ खासमा रबि ओडकै देखियो होइन त?
अब पहिले सम्बन्ध अब अप्राकृतिक सम्बन्ध भनिन्छ। अब यताकता अहिले पछिल्लो समयमा युवा पुस्ताहरूमा त्यस्ता खालका सम्बन्धहरू पनि चाहिँ त्यो पोर्न साइटहरू हेरेर अथवा अन्य विभिन्न कारणले गर्दा त्यस्ता सम्बन्धहरू चाहिँ राखेको, अब त्यो व्यक्तिगत कुरा हो। अब मन मिल्छ भने त त्यसलाई अब जायजै मान्नुपर्छ। यस्ता सम्बन्धहरू पनि भएका हुन सक्छन्। अब पछि अब मन नमिलिसकेपछि, शङ्का लागिसकेपछि, अर्कैसँग लागिसक्यो भनेपछि त एउटा केही न केही प्रमाणहरू आधार चाहिन्छ क्या, केस लड्नको लागि आधार चाहिन्छ। बिना आधार त केस दर्ता नै हुँदैन। त्यो भएर त्यो प्रमाणको रूपमा त्यसलाई उहाँले त्यो पेस गरेको हुनसक्छ क्या। अब त्यसै त के उजुरी हाल्ने त होइन, कि डिभोर्सको उजुरी हाल्नु पर्यो होइन, कि चाहिँ तपाईँको अरू घरेलु हिंसाको उजुरी हाल्नु पर्यो अथवा बलात्कारको चाहिँ उजुरी हाल्नु पर्यो अथवा प्राकृतिक सम्बन्ध, यस्तै केही न केही त्यो चाहिँ एउटा त्यो उजुरी हाल्ने माध्यम हुनसक्छ, आधार हुनसक्छ। तर त्यहाँ योसम्म पुग्नुको पछाडिको कारण चाहिँ उनीहरूको सम्बन्धमा नै केही शङ्का उपशङ्का होइन भएर नै यो केस यसरी अगाडि बढ्यो जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो हजुर मनोवैज्ञानिक भएको नाताले होइन, यो केस दुईजनाको झगडा चाहिँ होइन, झगडा त बलात्कार केसमा जुन उहाँले केस हाल्नुभयो होइन, के मनोवैज्ञानिक हिसाबले तपाईँले के सोच्नुहुन्छ यो खासमा किन भइरहेछ यस्तो डिभोर्सहरू, कहिले बलात्कारको केस होइन, के कारणले गर्दा यसरी हुन्छ होला यस्तो चाहिँ?
ओहो हो, एकदमै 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 राम्रो कुरा प्रश्न गर्नुभयो। नेपालमा पछिल्लो समयमा डिभोर्सका केसहरू एकदमै बढ्दै गएको छ।
हजुर,
मैले अस्ति काम हेर्दै थिएँ, यो एक वर्षमा, गत वर्षमा 73,000 जनाले चाहिँ डिभोर्स गरेको, 73,000 एक वर्षमा।
73,000 एक वर्षमा।
यो एकदमै ठुलो तथ्याङ्क हो है, 73,000 हुनुपर्छ कि 7,300 के हो ठ्याक्कै है, एक्ज्याक्ट चाहिँ थाहा भएन, तर धेरै तुलनात्मक रूपमा तपाईँको डिभोर्सको केसहरू चाहिँ एकदमै बढ्दै गएको छ।
हो हो, एक्ज्याक्ट थाहा भएन होइन।
यो एकदमै दुःखद कुरा हो।
तर एउटा आगो बन्दिँदा अर्को पानी बन्दी भएको भए सायद त्यस्तो केस हुन्थेन होला होइन, त्यो घटना घट्थेन होला।
यसले चाहिँ ओहो, वैवाहिक जीवनमा त समझदारी एकदमै आवश्यक हुन्छ।
हजुर।
समझदारी नहुँदा, एकले अर्काको भावना बुझ्न नसक्दाखेरि होइन, एकले अर्कालाई सम्मान गर्न नजान्दाखेरि, आवश्यक पर्दा एकले अर्काको लाई सहयोग गर्न नसक्दाखेरि, अथवा वैवाहिक जीवनमा इमान्दार हुन नसक्दाखेरि, एक्स्ट्रा मेरिटल अफेयरका कारणले गर्दाखेरि, वैदेशिक रोजगारीका कुरा होइन, यी धेरै कारण हुन सक्छन् यो पारिवारिक विखण्डन। एक शब्दमा भन्दाखेरि पारिवारिक विखण्डन, पारिवारिक द्वन्द्व, श्रीमान श्रीमती बिचको मिसअन्डरस्ट्यान्डिङ, यी यावत कुराहरू चाहिँ बढ्दै गएको छ भन्ने कुरा त हामीले देख्छौँ। अब यस्तै कारणमा यी ओहो ओहो
त्यो जुन उहाँले इमेज बनाउनु भएको थियो नि होइन रबि ओडले, त्यो इमेज त अहिले हेर्नुहोस् त कस्तो नराम्रो, सबैजना दर्शकले कति नराम्रो भनिरहेका छन्।
ओहो एकदमै। अब हाम्रो नेपालको परिप्रेक्ष्यमा सबैभन्दा आफ्नो इमेज अथवा कलङ्क होइन, सबैभन्दा ठुलो कलङ्क भनेको बलात्कारै हो हाम्रो समाजमा।
हजुर।
किनभने बलात्कारलाई हामीले अथवा सेक्सलाई हामीले सामान्य रूपमा हाम्रो समाजले लिँदैन होइन, अझ बलात्कारलाई त सामान्य रूपमा लिँदैन। यो नै नैतिक पतन, सबैभन्दा नैतिक पतन गर्ने मुद्दा भनेको, केस भनेको चाहिँ बलात्कारको केस हो है। त्यही भएर यस्ता केसहरू आउँदाखेरि तपाईँले भने जस्तै नैतिक रूपमा त्यसले त असर गर्छ नि, चोट पुर्याउँछ नि, प्रभाव पार्छ नि होइन। अब यस्ता कुराहरू नहुन् भन्नको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि जिम्मेवार हुनु पर्यो क्या वैवाहिक जीवनमा।
रोकथाम गर्नको लागि।
यौनको मामलामा पनि होइन, अब उसले चाहिँ अप्राकृतिक सम्बन्धका कुराहरू गरिराखेको छ होइन, उसलाई मनपर्छ कि पर्दैन होइन, उसमा सहभागी छ हुन्छ कि हुँदैन, जबरजस्ती हुनु, यी यावत कुरामा मैले भने नि यौन भनेको त सम्भोग हो, ऊ रेडी छ कि छैन भन्ने यावत कुरामा चाहिँ बुझ्नु, उसको भावनालाई बुझ्नु, उसको चाहनालाई बुझ्नु चाहिँ एकदमै जरुरी छ र कर्तव्य पनि हो नि।
हजुर, त्यो पनि बुझ्नु पर्यो, जबरजस्ती गर्नु भएन।
श्रीमानले श्रीमतीको भावना चाहना बुझ्ने, श्रीमतीले श्रीमानको चाहना भावना बुझ्ने, त्यो यौनको मामला मात्र होइन अन्य कुराहरूमा पनि है। त्यो हुन नसक्दाखेरि चाहिँ यस्ता घटनाहरू चाहिँ घट्छन्। तर हामी
तर यो घटनाले चाहिँ होइन, यो घटना घटेपछि चाहिँ अहिले अब तत्काल आउने कुरा थियो जापानबाट रबि ओड होइन, डरले चाहिँ नआउनु भएको हो कि जस्तो देखिन्छ कि यहाँ है,
अब यसमा त अब यस्तो केसमा त पक्रिन नेट इन्टरपोलबाट होइन ल्याउन पनि सकिन्छ, जसरी उसलाई ल्याइयो के अरे सन्दीप लामिछानेलाई।
बाहिरबाट होइन, सन्दीप लामिछाने।
अब त्यस्तो हुनुभन्दा त उहाँले कानुनलाई त फेस गर्नै पर्छ के, कति समय भाग्ने र भागेर हुँदैन।
हजुर, भागेर हुँदैन समाधान,
अझ भाग्यो भने त आम पब्लिकहरूमा त के हुन्छ भन्दा यसले गल्ती नै गरेको रहेछ भनेर नराम्रो छाप पर्छ।
नराम्रो।
त्यही भएर आजीवन यो केस त फेस गर्नै पर्छ नि त, होइन र?
तर पल्सा त्यस्तै, सन्दीप त्यस्तै है, चर्चित व्यक्तित्वहरूलाई यसरी डढेलो लाउँदैछन् क्या।
ओहो, त्यही भएर त्यही त फेरि यौनकै मामलामा के यौनकै केस छ नि धेरैलाई, अरूको त छैन।
हजुर, एकदमै।
त्यही भएर यौनबाट हामी माथि उठ्न सकेका रहेनछौँ भन्ने कुरा चाहिँ यी प्रतिनिधि घटनाहरूले चाहिँ हामीलाई देखाउँछ क्या।
हामी सचेत चाहिँ किन हुँदैन? यत्रो घटना घटिरहेको छ होइन, तर सचेत चाहिँ हुँदैनौँ हामी।
एकदमै एकदमै। अब यौन पनि त्यस्तै चिज हो कि, एक त सचेत पनि छैनौँ हामी होइन।
अन्धो हुन्छ हो यौन।
यौन भनेको त्यो उन्माद, त्यो आवेगलाई मान्छेले नियन्त्रण गर्न, जङ्गलमा लागेको डढेलोलाई नियन्त्रण सजिलै गर्न सकिन्छ, दुई चारवटा दमकल लगेर पानी छ्याप्यो भने के गर्छ, त्यो आगो निभ्छ होइन।
नियम छ।
तर यौनको डढेलो नि, यौनको उन्माद अथवा यौनको आगोलाई निभाउन धेरै गाह्रो पर्छ के। यो कमजोरी पनि हो, यो लोग्ने मान्छेको मात्रै नभनौँ, स्वास्नी मान्छेको पनि, महिलाहरूको अथवा पुरुषहरूको यो कमजोरी हो, मान्छेको मात्र होइन पशुहरूको पनि कमजोरी हो। त्यो यौनमा कमजोर हुन्छ, प्रकृतिले नै यस्तै बनाएको जस्तो लाग्छ क्या मलाई होइन।
अब रबि ओडले चाहिँ अब उतैबाट बिहे गर्न पनि सक्छन् जापानतिरै होइन,
होइन, त्यो त एकजना श्रीमती हुँदाहुँदै अर्कोलाई बिहा गर्न त पाइँदैन होइन, नेपालको कानुनले पनि दिँदैन, त्यो फेरि थप अर्को अपराध भयो होइन।
पाइँदैन होइन, कानुनले मान्दैन।
यसले त थप अर्को जुन पीडित हुनुहुन्छ उहाँलाई त झन् चोट पुर्याउँछ, झन् उहाँमाथि त अन्याय हुन्छ।
त्यसो उहाँले न्याय पाउनुहुन्छ त?
त्यो त कानुनले गर्ने न्याय कुरा दिने भन्ने कुरा त कानुनले हो होइन। उहाँले घटना घटेको होइन, अपराध गर्नुभएको छैन भने त सजाय पाउनुहुन्छ। अब घटना घटेको, अपराध भएको, अब पीडितलाई त हामीले थप पीडित त बनाउनु भएन नि त। यदि उहाँले त्यस्तो घटना घटेकै हो, पीडित हुनुहुन्छ भने त पीडितले त न्याय पाउनै पर्छ होइन, त्यसमा त दुई मत छैन होइन।
पर्छ।
अब यो के हो त भन्ने कुरा त अदालतको कुरा हो, प्रमाणका कुराहरू भए होइन। प्रमाणित पुष्टि भयो भने, प्रमाणले पुष्टि गर्यो भने त कानुनी सजाय, किनभने कानुन छ, त्यसको कानुनको भागीदार, सजायको भागीदार त उहाँ हुनैपर्छ।
अब यो बलात्कार केसमा चाहिँ के हुन्छ रवि ओठलाई चाहिँ?
जोसुकै।
अब यदि मानौ उहाँले गल्ती गरेकै भए चाहिँ होइन, अदालतमा के हुन्छ?
अब नेपालको कानुनले अप्राकृतिक यौन सम्बन्ध राख्नु हुँदैन भनेको छ क्या स्पष्ट रूपमा होइन।
ए हजुर।
अप्राकृतिक यौन सम्बन्ध भनेको के के भन्ने कुरामा पनि त्यहाँ स्पष्ट गरिएको छ। अब अप्राकृतिक यौन सम्बन्ध होइन, प्राकृतिकै हो, तर त्यो जोर जबरजस्ती हो भने पनि त्यो बलात्कारै हो, श्रीमतीलाई गरे पनि त्यो बलात्कार नै हो होइन। त्यही भएर कानुनले वैवाहिक बलात्कारमा चाहिँ कति सजाय भन्ने सजाय पनि तोकिएको छ।
कति रहेछ सजाय चाहिँ
अब मैले ठ्याक्कै भन्न सकिनँ, 1 वर्षदेखि 5 वर्ष जस्तो लाग्छ मलाई है, 5 वर्षभन्दा कम नै हो है।
भित्रमा होइन? हजुर।
त्यो छ, पुष्टि हुनु पर्यो। अब यहाँ त अब नेपालमा यस्तो वैवाहिक बलात्कारको केसमा चाहिँ झन्डै 33 जना व्यक्तिहरूले यो चाहिँ सजाय पाएको चाहिँ तथ्याङ्क छ है, 33 जना जस्तो लाग्छ।
सजिलो त छैन है यो। अब ए सजाय पाएको चाहिँ ए
न्यायाधीश भर्खरै मात्र एकजना न्यायाधीशलाई चाहिँ वैवाहिक बलात्कारमा चाहिँ उहाँलाई चाहिँ थुनामा, पूर्वपक्षको लागि थुनामा पठाएको छ।
आउँदै पनि थुनामै हुनुहुन्छ। हजुर।
न्यायाधीशै त थुनामा हुनुहुन्छ भने होइन, अरू अरू होइन, सबै कानुन त सबैको लागि बराबर हो, कानुन त सबैको लागि बराबर हो।
हामी सर्वसाधारण होइन।
त्यही भएर वैवाहिक बलात्कारको केसमा पनि धेरैले भनौँ न सजाय पाएको छ। यदि त्यो पुष्टि भयो भने त सजाय हुन्छ नै, कानुनमा त्यो स्पष्ट व्यवस्था छ होइन। तर अघि पनि मैले भने नि, उहाँले त्यो यो तहसम्म पुग्नुको पछाडिको कारण काहीँ न काहीँ पारिवारिक द्वन्द्व, पारिवारिक मिसअन्डरस्ट्यान्डिङ, मिल्न नसक्नु, त्यो कारण भइसकेपछि अब के कारण, अब मुद्दा त हाल्नु छ, कसरी हाल्ने त, के आधारमा हाल्ने त होइन, के भनेर हाल्ने त भन्ने कुरामा चाहिँ उहाँले यो केस उठान गर्नुभएको हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो मिल्न नसकेको होइन।
होला उहाँको सम्बन्धमा त्यस्ता सम्बन्ध भयो होलान् होइन, र हुन्छन् पनि, भइरहेका पनि छन् त्यस्ता होइन। अहिले पछिल्लो समयमा अप्राकृतिक होइन सम्बन्धहरू कानुनले त अप्राकृतिक भन्छ, तर उहाँहरू अब अहिले यौनको मामलामा पनि मान्छेले भेराइटी खोजिराखेको हुन्छ क्या होइन। अब त्यो हेर्छ, उसले सिक्छ, फोन साइटबाट अन्यबाट पनि हेर्छ होइन। त्यो हेर्दाखेरि होइन कसरी चाहिँ यौनको चरम आनन्द लिन सकिन्छ त भन्ने क्रममा उहाँहरूमा पनि त्यो सम्बन्ध भएको होला नहोला होइन, तर कानुनले त अप्राकृतिक सम्बन्धलाई, यौन सम्बन्धलाई त वर्जित गरेको छ। खैर जे होस्, अब यो यति धेरै ठुलो चर्चाको विषय, यति धेरै यसलाई चर्चामा ल्याउनु पर्ने भन्ने त मलाई लाग्दैन होइन, किनभने यो पुष्टि पनि भएको छैन, यो चाहिँ तपाईँको अदालतमा गइसकेको केस पनि छैन, यो आरोपमा मात्रै सीमित छ क्या अहिलेसम्म।
हजुर। हो एकदमै।
किनभने जबसम्म अदालतले फैसला गर्दैन तबसम्म हामीले उहाँलाई दोषी भन्न मिल्दैन होइन।
हजुर।
र अदालतमै नगइरहेको विषय उहाँले मुद्दा हाल्नुभयो, त्यसकै आधारमा होइन तपाईँको 10-15 दिनदेखि यसरी सनसनीपूर्ण चाहिँ इन्टरभ्यूहरू, समाचारहरू आइरहेका छन्। यस्तो हुनु पनि आफैमा राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन के। यसले समाजलाई राम्रो सन्देश दिनु भन्दा पनि नराम्रो नै सन्देश दिन्छ के। किनभने हामीले नराम्रा कुराहरू, विकृतिका, विसङ्गतिका होइन, यस्ता अपराधका काण्डका घटनाहरू सुन्दा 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 एक त हामी दिक्क पनि भइसकेका छौँ होइन।
हजुर।
अनि अर्को त समाजलाई पनि यसले के गर्छ, राम्रो भन्दा नराम्रो नै के गर्छ, सन्देश दिइरहेको हुन्छ। यसको ठाउँमा त बरु यौन शिक्षाका कुराहरू होइन, प्राकृतिक सम्बन्ध होइन, यौनको उन्मादलाई चाहिँ कसरी नियन्त्रण गर्ने, कसरी यौनमा संयमित हुने, यी यावत कुराको बारेमा हामी कहिले पनि चर्चा परिचर्चा गर्दैनौँ कि होइन।
सिक्नु पर्यो।
अब हाम्रो समाजले यस्ता कुरा हेर्दा रुचाउँदा पनि रुचाउँदैन होइन, जब काण्ड हुन्छ, सनसनीपूर्ण हुन्छ। र मैले अस्ति एक ठाउँमा भनेको पनि थिएँ, हाम्रो मेन्टालिटी, हाम्रो माइन्ड, हाम्रो खोजी चाहिँ के भयो पछिल्लो समयमा भन्दाखेरि काण्ड नहेरी हामीलाई निद्रा नै लाग्दैन, नेगेटिभ नहेरिकन हामीलाई खाएकै पस्दैन।
नेगेटिभ होइन? हजुर।
यो चाहिँ के रहेछ भन्दा तपाईँले जे तपाईँको ध्यान, दृष्टिकोण, रुचि जेमा पस्छ नि, रस पस्छ भन्छ नि, त्यस्तै त्यस्तै दिमागले खोज्दै खोज्दै जाँदो रहेछ क्या।
हजुर।
उदाहरणको लागि हामी युट्युब हेर्छौँ, तपाईँले कस्ता खालका भिडियो हेर्नुहुन्छ त्यस्तै खालका भिडियोहरू चाहिँ युट्युबले के गर्छ, रिकमेन्ड गर्छ क्या।
हजुर। आइरहेको हुन्छ। हजुर।
एआईले त्यस्तै त्यस्तै छानी छानी तपाईँलाई पठाउँछ। जस्ता खालका विज्ञापनहरू हेर्नुहुन्छ तपाईँले युट्युबमा पनि त्यो क्लिक गरेर अथवा फेसबुकमा बुस्ट गरेका विज्ञापनहरू त्यस्तै त्यस्तै विज्ञापनहरूले देखाउन थाल्छ क्या।
हजुर। हजुर।
त्यही भएर तपाईँको दिमागले जे खोज्छ, तपाईँको रुचि जेमा छ होइन? अहिले हामी नेपाली समाजको रुचि चाहिँ काण्डमा रुचि भयो, त्यही भएर हामी काण्ड खोजी खोजी हेर्छौँ। एक दिन काण्ड भएन भने हामीलाई छटपटी हुन्छ, एडिक्सन भइसक्यो क्या हामीलाई काण्डको, काण्ड एडिक्सन, होइन? अब यस्ता काण्ड एडिक्सन जसरी बरु जाँड रक्सीको एडिक्सन, ड्रग्सको एडिक्सनले त्यति खराब नगर्ला, तर यो काण्डको एडिक्सनले हामीलाई धेरै असर गर्न सक्छ, प्रभाव पार्न सक्छ। त्यही भएर हामी सकारात्मक कुराहरू पनि हेरौँ, सुनौँ, होइन? यसलाई बढावा दिउँ। समाज हो, घटनाहरू घट्छन्, तर संयमित चाहिँ हामी सबै यौनको मामलामा, पारिवारिक सम्बन्धको मामलामा, अन्य धेरै मामलामा संयमित सचेत हुनु चाहिँ एकदमै जरुरी।
सचेत। हस्, समय र संवादलाई धन्यवाद सर हजुरलाई।